नर्वे आउने चाहिँ मलाई पहिल्यैदेखि चाहिँ कस्तो भने अलिकति नर्वे चाहिँ इन्ट्रेस्टिङ लाग्थ्यो क्या।
उम्,
एउटा हुन्छ नि नर्थ पोलको नजिक अनि अलिकति अरू देशबाट चाहिँ धेरै टाढा होइन। अनि मलाई सानैदेखि चाहिँ एउटा के भने एडभेन्चर अलिकति ट्राभल भनेपछि रमाइलो लाग्ने।
अँ, उम्,
अनि नर्वेमा चाहिँ बबाल एडभेन्चर हुन्छ होला जस्तो लाग्थ्यो क्या।
उम्,
अनि सोच्थेँ मैले, अब एउटा एजम्सन थियो। अनि पछि चाहिँ एकचोटि मेरो एकजना फुपूको छोराको साथी आयो भनेर उसले भन्यो, अनि नर्वे जानु, ए नर्वेमा त एकदम राम्रो छ होइन, सबै कुरा एकदम व्यवस्थित, अनि नर्वे पनि राम्रो देश रहेछ जस्तो लाग्यो।
उम्, उम्, उम्,
तर अब पछि अब त्यो मैले सोचेको थिइनँ, म त विदेश जाने सोचिरहेको थिइनँ, म त अब कहिले पनि जाँदिनँ भनेर बसिरहेको
ए
पहिला नि गइसक्नु भएको थियो र? थिएन?
होइन, म फर्स्ट टाइमै यहीँ आयो।
ए
अनि अब म त अलिक उमेर पुगेपछि आयो नि त, 35 वर्ष कटेपछि आएँ म।
ए अँ,
उम्,
अनि गाह्रो त धेरै भयो।
अलिक अलिक गाह्रो भयो होला यहाँ, झ्याउ छ नि यहाँ 35 वर्ष कटिसक्यो।
अनि त्यसपछि
तिमीलाई कस्तो थाहा भयो भनेको?
छ त नि होइन, 35 वर्ष कटेको स्टोरीहरू धेरै छन् नि
प्रब्लली
अँ,
त यहाँहरूमा।
अनि यस्तो भयो क्या, अब त्यहाँ म साथीहरूसँग अलिकति रिसर्च अनि अलिकति टिचिङ यताउतिमा त्यस्तै ग्रुपसँग हिँड्न थाल्यो। अनि सबै विदेश पढेर आउने भयो क्या। अनि अब त्यो आफूलाई पनि अलिकति रहर लाग्यो क्या, विदेश पढेर चाहिँ आउनुपर्ने रहेछ, किनभने अलिकति हुन्छ नि नेपालमा बस्यो खासै नेपाली पर्सपेक्टिभ मात्रै थाहा हुन्छ नि त।
उम्, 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 उम्,
अब विदेशमा गयो भने जस्तै 100वटा देशका मान्छे एकै ठाउँमा आएका हुन्छन् होइन, उनीहरूको कल्चरको बारेमा अनि उनीहरूको पर्सपेक्टिभको बारेमा।
उम्,
जस्तै म सोसल साइन्स सेक्टरको मान्छे, मलाई स्पेसली अलिकति मल्टिपल पर्सपेक्टिभ भयो भने आफूलाई अलिकति त्यो बौद्धिक विकास भन्छ नि, त्यो
उम्, उम्,
बौद्धिक
किसिमको अब खोजिरहेको थिएँ मैले। अनि नर्वे चाहिँ अब त्यो फ्री एजुकेसनले गर्दा मैले छाने हो।
भन्थे एक्ज्याक्टली,
उम्,
अनि प्लस के भने अब आफूलाई यहाँ चिन्ने मान्छे कोही छैन, एउटा रमाइलो एडभेन्चर जस्तो हुन्छ।
उम्,
क्लोज फ्यामिली फ्रेन्डहरू खासै कोही पनि थिएन।
सबै आफ्नै डेभलप।
उम्,
अनि अब अरू देशमा गयो भने त कोही न कोही सपोर्टमा त हुने चान्सेस हुन्थ्यो होला, तर यसो सोचेँ हेरेँ आयो भने आफ्नै तरिकाले एउटा।
उम्,
अनि तर म फर्किने नै विचारले आएको थिएँ। तर पछि के भयो भने अब अघि हामीले कुरा गऱ्यौँ नि युक्रेन वारको यताउति। अब मैले चाहिँ म पहिलेदेखि मेरो बुढीलाई भन्थेँ क्या, हामी बिहा गर्नुभन्दा अगाडि अब त नेपालमा मात्रै घर भएर हुँदैन होला है, अब अर्को पनि देशमा घर चाहिन्छ होला। किनभने युक्रेनको वारले मलाई अलिकति के फिल गरायो भने सानो देश जुन चाहिँ एउटा दुइटा सुपर पावरको बिचमा हुन्छ तिनीहरूलाई जहिले पनि थ्रेट हुन्छ क्या त्यो सोभरेन्टीमा क्या।
उम्, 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 उम्,
अब इन्डिया पनि अनेक अब कहिले राजतन्त्र फाल्ने कहिले ल्याउने, एकदमै त्यो पोलिटिकली चाहिँ एकदम इन्फ्लुएन्स छ नि त होइन।
अँ, अँ,
अनि चाइनाले पनि अब बल्ल आफूलाई तन्काउँदैछ होइन, आङ जिरिङ गरेर अब फ्लेक्स गर्दैछ नि त चाइनाले पनि मसल।
उम्, उम्।
भनेपछि नेपालमा समस्या जहिले पनि आउन सक्छ।